यस्ता अपराधी पिपासुहरूलाई चाहिँ यो चाहिँ फाँसीमा नलगिकन, फाँसीमा नझुन्ड्याइकन हुँदैन। जुन बेहुला भन्ने केटा जुन बाबुलाई चाहिँ कुटेर ढुङ्गाले हानेर त्यस पछाडि उसलाई चाहिँ ज्यान लिएर भेरीमा फालियो। यस घटनाको दिवंगत भएका सबै व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बेपत्ता पारिएकाहरूको छिटोभन्दा छिटो खोजी गर्नु पर्यो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
रुकुममा भएको जघन्य हत्याकाण्डले सम्पूर्ण नेपालीलाई दुखी बनाएको छ। दलितप्रति भेदभाव कानुनी रूपमा अपराध हो। अहिले दलितहरूलाई चाहिँ समान अधिकार भनेर 57 वर्ष भइसकेछ। 57 वर्षमा पनि हामी व्यवहारिक रूपमा चाहिँ हामी लागू गरेको कथाकथित उपल्लो जात भन्नेहरूले जुन अहिले यस्तो घटनाहरू घटाइरहनु भएको छ त्यो साह्रै निन्दनीय छ। त्यसको कुनै कडाभन्दा कडा हामी भर्सना गर्न चाहन्छौँ। साथीहरू, म आज यति मात्र एउटा कुरा गर्न चाहन्छु। सत्ता दलका त्यहाँबाट आएका जनप्रतिनिधिहरू, पूर्व मन्त्री, वर्तमान मन्त्री जोसुकै हुनुहुन्छ, तपाईहरूको चर्चा आइरहेको छ, तपाईहरू छुटाउन लाग्नु भएको छ। म खबरदारी गर्छु, यो महिला सङ्घ हो, व्यक्ति मन्जु बोलेको होइन। कुनै महिलाले चुप लाएर बस्दैन। अब दलित भएकै कारणले उत्पीडित हुनु पर्दैन।
एउटा युवा 19 वर्षको केटाले 18 वर्षको केटीलाई माया गर्यो। ती केटी त्यो घरमा गइरहँदी रहेछिन्। केटा परे जाजरकोटको, केटी परिन् रुकुमकी, र उनीहरू दुईजनामा तिमी आऊ मलाई लिएर जाऊ। अहिलेका बच्चाहरू युवाहरू उनीहरूलाई चाहिँ सम्झाएर पठाउनु पर्ने बेलामा जसले भोट दिएर जनताको सेवा, जनताको हित र अधिकारको लागि काम गर्ने जनप्रतिनिधि सुन्नमा आएको छ, वडा अध्यक्ष स्वयं लगायत सम्पूर्णले 18 जना ती युवाहरूलाई चाहिँ त्यहाँ आइपुगेपछि 5 किलोमिटर खेद्दै खेद्दै लगेर 12 जनालाई त पुलिसको कटघरामा छ भनेको छ बिहान न्युजमा, त्यो कति दूर सत्य हो। 6 जनामा 3 जना चाहिँ बेपत्ता हुनुहुन्छ, उहाँहरूको भाग्ने ठाउँ भएन, ती भेरीमा हाम फाल्नुभयो। र जुन बेहुला भन्ने केटा जुन बाबुलाई चाहिँ कुटेर ढुङ्गाले हानेर त्यस पछाडि उसलाई चाहिँ ज्यान लिएर भेरीमा फालियो। यो कति जघन्य अपराध हो। यसलाई हामी हिजो महिला सङ्घको हामी केन्द्रीय साथीहरू बसेर छलफल विभिन्न कुरामा गर्दै थियौँ। धेरै कुराहरू हामीले कसरी मिडियामा पुर्याउने होला, के गर्ने होला भनेर हामी 3-4 दिनदेखि मन्थन गर्दै गर्दा हिजो अस्तिको दिन यो घटना शनिबार आइतबारको दिन भयो र हिजो मिटिङमा हामीले यो कुराहरू उठायौँ र अब के गरौँ होइन साथी, हामीले अब बाहिर निक्ल्यौँ। यो महिला सङ्घले अहिले नउठाए कहिले उठाउने र यसले नउठाए कसले उठाउने र यस्तो परिवेशमा यो जघन्य अपराध, यो मानवीय पाशविक व्यवहार, यस्तोलाई चाहिँ हामीले अब साँच्चै नै नेपालको कानुनमा परिवर्तन गरेर र संसार इन्टरनेसनल अन्तर्राष्ट्रिय कानुनको उसमा परिवर्तन गरेर सम्पूर्ण हामी संविधानविद संविधानको मातहतमा रहेका मुलुकी संहितादेखि अघि नै कुरा आइसक्यो। छुवाछुत काहीँ पनि छैन, गर्न पाइँदैन, गर्दा कति वर्ष कानुन छ, प्रचलित कानुन सम्पूर्ण कुरा र हाम्रो संविधानमा प्रस्तावनामै लेखिएको छ। त्यो कुरालाई चाहिँ नेग्लिजेन्सी गरेर आज त्यही जनप्रतिनिधि नै अग्रसर भएर गाउँका सम्पूर्ण चाहिँ एउटा समुदाय उठेर यो नरसंहारको इतिहासलाई फेरि दोहोऱ्याएको हुँदा काहीँ फेरि त्यो पहिलाको सो घटनाका यी दिमागहरू चाहिँ नकारात्मक सोचले भरिएका दिमागहरूले यो समाजलाई कहाँ पुर्याउँछ, हामीले यो पक्कै पनि रिपोर्टर्स क्लबमा गएर पत्रकार सम्मेलन गर्नै पर्छ भनेर हामी दुईजना महासचिवले सल्लाह गऱ्यौँ र हाम्रो कोषाध्यक्षज्यूसँग नि सल्लाह भएको थियो र हामी तिनैजनाले साथीहरू पत्रकार बन्धुहरू हामी सँगै हुन पाएनौँ। त्यसले गर्दा लताजीलाई हामीले अहिले भएका कुराहरू एकअर्कामा के के छन् यी कुराहरू टिप्नुहोस्, टिपेर हामी चाहिँ मोबाइलबाट पनि दिउँ र हामी यी कुराहरू उठाउँ भनेर यहाँ अगाडि आएको छौँ। र म पत्रकार बन्धुहरूलाई यो भएको घटना र यो विज्ञप्ति चाहिँ पढेर सुनाउँदछु। ज्येष्ठको 10 गते राति पश्चिम रुकुमको चौरझारी चौरजारी नगरपालिका र सोलीमा घटेको विभत्स घटना र यो नवराज विक लगायत व्यक्तिहरूको ज्यान गुमाएका छन् भने 4 जना बेपत्ता भएका छन्। घटना दलित समुदायलाई मात्रै नभई सम्पूर्ण मानव समुदायको लागि यो अत्यन्तै लज्जास्पद र दुःखद एवं अमानवीय घटना भएको छ। आजको 21औं शताब्दीमा पनि जातीय भेदभाव एवं छुवाछुतको कारणले घटेका यस्ता घटना ज्यादै निन्दनीय र घोर यसको भर्त्सना छ। यस घटनाले हाम्रो समाजको यथार्थ चित्रण गरेको छ र आज संविधान बनिसकेर जनप्रतिनिधिहरू चुनाव जितेर गएको 3 वर्षमा पनि ढुङ्गे एकको युगको घटना चरितार्थ यहाँ चाहिँ देखाइएको छ। यस्ता अमानवीय घृणित कार्यहरूको नेपाल महिला संघले घोर भर्त्सना गर्छ र जहाँ अहिले सरकारले चाहिँ यस्ता आयोगहरू बनाउने कुरा गरेको छ, अघि नै भनिसक्नुभयो मेरो साथीले, यो आयोगले हुनेवाला केही पनि छैन। निर्मला हत्याको घटना हो, त्यसलाई पनि ढाकछोप गरियो, काहीँ यसलाई फेरि त्यो ढाकछोप गर्ने कुरा नहोस् र यो आयोगको हामी घोर भर्त्सना गर्छौँ र यस घटनाको दिवंगत भएका सबै व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बेपत्ता पारिएकाहरूको छिटोभन्दा छिटो खोजी गर्नु पर्यो। साथै यस घटनालाई सामान्य रूपमा नलिइकन संसदीय छानबिन समिति अहिले हामीले भन्यौँ, तर सम्पूर्ण संसदहरूलाई यही रिपोर्टर्स क्लबबाट आज हामी महिला संघले एउटा चेतावनी सरकारलाई पनि दिन्छौँ, तपाईँहरू कुनै राजनीतिमा नहुनुहोस्, राजनीतिभन्दा माथि उठिदिनुहोस्। दलित होइन यो, हामी सम्पूर्ण मानव हौँ, महिला र पुरुष हो, रगत सबैको रातो हुन्छ। त्यो रगत भोलि मैले लिँदा के म दलित भएँ त? को ब्राह्मण को दलित हो? यो जुन एउटा मनस्थिति छ, जुन एउटा घृणित मनस्थिति छ, जुन एउटा चाहिँ हामीले जातपातको नाममा अहिलेसम्म पनि यस्तो विभत्स घटना घटाउने परिदृश्य आज चरितार्थ भएको छ। जनप्रतिनिधिको अगाडि यो घोर भर्त्सना गर्दै यस्ता घटनालाई चाहिँ तुरन्त संसदीय समिति सरकारले छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाहीको नेपालको मुलुकी ऐन अपराध संहिता 2074 र छुवाछुत तथा भेदभाव कसुर समाज ऐन 2068 अन्तर्गत कानुनी दायरामा लगाई हदैसम्मको, यहाँ एउटा हदैसम्मको लेख्नु भएको छ मेरो बहिनीले, म के भन्छु तपाईँहरूलाई थप कुरा भने हदैसम्म होइन। अब यस्ता घटनाहरूमा हामीले फाँसी दिनै पर्छ। नेपालमा पनि हिजो पनि मैले यही रिपोर्टर्स क्लबमा आएर निर्मला हत्याकाण्डको विषयमा पहिलो व्यक्ति एउटा चाहिँ के भने नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ। आज पनि म भन्न चाहन्छु, गृहमन्त्रीले यो छिटोभन्दा छिटो चाहिँ यो जनताको अगाडि ल्याएर यो सत्य तथ्य कुरालाई ल्याएर यस्ता अपराधी यो पिपासुहरूलाई चाहिँ यो चाहिँ फाँसीमा नलगिकन, फाँसीमा नझुन्ड्याइकन हुँदैन। नेपालले पनि अन्तर्राष्ट्रिय कानुनमा यो संविधानको संशोधन गरेर भए पनि 2 वर्षको बालिकालाई के अरे बलात्कार गर्ने, 80 वर्षको हजुरआमालाई बलात्कार गर्ने, 8 महिनाको बच्चालाई बलात्कार गर्ने र एउटा उमेर पुगेका बालिक म चाहिँ एउटा युवाहरूले आफूले रोजेर माया गर्दाखेरि बिहा गर्छु भनेर आउँदाखेरि तिनीहरूलाई सम्झाएर बुझाएर बरु जेलमै हालिदिएको भए पनि त हुन्थ्यो नि। खेदी खेदी अहिले लगेर यसरी कुटेर चाहिँ ढुङ्गाले हिर्काएर मारेर भेरीमा फाल्नु भनेको योभन्दा नरसंहार र योभन्दा अराजकता र योभन्दा फासिस्टवाद के हुन्छ? त्यसले गर्दा म अन्तिममा के भन्छु भने र सम्पूर्ण पत्रकार बन्धुहरूलाई पनि र यो कुराहरू जुन कुरा आज हामीले यहाँ बोलेका छौँ यो सम्पूर्ण रूपमा यो संसदलाई पनि हामी आज संसदमा पक्कै 2 बजे संसद हुँदैछ, सम्पूर्ण संसदीय साथीहरूले बोल्नु नै होला र यो छुवाछुतको पराकाष्ठलाई संविधान हाम्रो अगाडि छ, त्यही संविधानमा टेकेर आज हामी यहाँ आज 2 वर्ष पुगिसक्यौँ। म पनि हिजोसम्म सांसद थिएँ, अस्ति एक तिहाईमा म पूर्व सांसद भएकी छु र म महासचिव हुँ र मैले नै बिहान साथीहरूलाई लौ न साथी हो, आज जाउँ रिपोर्टर्स क्लबमा र यो कुरालाई हामी नडराउँ र अब हामी आवाज उठाउँ भनेर हुन्छ भनेर मलाई मन्जुजीले तुरुन्त गर्नुभयो, लताजीले म तुरुन्त लेख्छु भन्नुभयो। धेरै साथीहरू आउने वातावरण भएन, त्यसले गर्दा अरू साथीलाई हामीले बोलाउन सकेनौँ। र अन्तिममा म के भन्न चाहन्छु भने साथीहरूलाई म महिला सङ्घमा मात्र होइन, मेरो साथी हुनुहुन्छ, तर यो मेरो नितान्त विचारसँग सम्पूर्ण साथीहरूको विचार पनि मिल्ला। र हेर्नुहोस्, इन्डियामा पनि एउटा भेटनरी डाक्टर जसलाई जिउँदै जलाएर बलात्कार गरेर मारियो, इन्डियामा पनि फाँसी चढाइयो भने नेपालमा पनि यो सुरुवात हुनुपर्छ। अहिले बलात्कार प्रशस्त बढेर गएको छ र यो लकडाउनको 64 दिनको अवस्थामा धेरै बलात्कारहरू भएका छन् र यो आफन्तहरूले र बलात्कार गरिसकेपछि हत्याका कुराहरू र 5 वर्षदेखि काभ्रेको एउटा अझै पनि लास टिचिङमा छ। तनहुँदेखि झापामा दुईजना बच्चाकी युवाहरू मरे। यो विभिन्न घटनाहरू परिदृश्यलाई हेर्दा अब हामी महिलाहरूले, समाज होइन नेपाली समाजले यस्ता पिपासुहरूलाई, यस्तो जघन्य अपराध गर्नेहरूलाई कटघरामा उभ्याउने मात्र होइन, यिनीहरूलाई फाँसीको सजाय दिनको लागि नेपाल सरकारले संविधानलाई संशोधन गरेर ल्याओस्। अन्तर्राष्ट्रियमा हामी सम्पूर्ण महिलाहरू महिला सङ्घ त्यसको साथ छौँ भन्दै आज यो सामाजिक परिवेश, यो समूहको यो सुरक्षाको व्यवस्था गर्नुपर्ने कुरा नेपाल महिला सङ्घले यी कुराहरूलाई तपाईँहरूको अगाडि जानकारी गरायो र तपाईँहरूलाई म यो चाहिँ एउटा जिम्मा लगाउँछु। यहाँ धेरै कुराहरू हामीले भन्नुपर्ने आज देखिएका विभत्स घटनाका थुप्रै घटनाहरूलाई पनि यो लकडाउनले गर्दा हामीले एक आपसमा सँगै नहुन सक्दा अझ धेरै कुरा भन्नुपर्ने थियो। त्यो कुराहरू जे जति हामीले भन्यौँ र यसमा अन्त्यमा फेरि जोड गर्छु, यस्ता जघन्य अपराधहरू अबका दिनमा लैङ्गिक हिंसा विरुद्ध र जिउँदै मान्छेलाई जलाएर मार्ने, एसिड खनाएर गर्ने र यसरी विभत्स एउटा माया र प्यारमा बिहा गर्छु भन्दै गर्दाखेरि ढुङ्गाले हिर्काएर कुटी कुटी मारेर भेरीमा फाल्ने यस्ता अपराधीहरू यो घटना नलुकोस्, तथ्य सत्य अगाडि आओस्। हामी यसमा निरन्तर छौँ र यसलाई चाहिँ फाँसीको सजायलाई चाहिँ सरकारले तुरुन्त यो संसदमा चाहिँ संविधानलाई संशोधन गरेर भए पनि यो कुराहरू राखोस् भन्दै यहाँहरू समक्ष म बिदा हुन्छु। हवस् त, नमस्कार।